नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, सूर्यचन्द्र मिडिया खबरले तयार पारिने यो कार्यक्रम मिश्रित आवाज कृषि क्षेत्र, खेलकुद क्षेत्र र धार्मिक तथा पर्यटकीय क्षेत्रको बारेमा तयार पारिने यो कार्यक्रम मिश्रित आवाज। यस कार्यक्रम अन्तर्गत त्यस क्षेत्रको आर्थिक अवस्था, त्यस क्षेत्रको समस्या र त्यस क्षेत्रमा गरिने काम कारबाहीबारे जानकारी लिने गर्दछौँ। सूर्यचन्द्र मिडिया खबरले तयार पारिने यो कार्यक्रम मिश्रित आवाज। उज्यालोको साथी प्रकाश, यो कार्यक्रम मिश्रित आवाज भन्ने मूल नाराका साथ ल्याएको कार्यक्रम प्रत्येक हप्ताको आइतबार बेलुका 7 बजे सूर्यचन्द्र मिडिया खबर र किराँत हिमाल फेसबुक पेज मार्फत अडियो सुन्न पाउनुहुनेछ र भिडियोको लागि मिस्टर डिपिआर 00 ब्लग मार्फत हेर्न सक्नुहुनेछ। प्रत्येक हप्ताको आइतबार बेलुका 7 बजे यी तीन क्षेत्रमध्ये कुनै एक क्षेत्रको बारे लिएर आउने गर्दछौँ। नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, सूर्यचन्द्र मिडिया खबरले तयार पारिने कार्यक्रम उज्यालोको साथी प्रकाश यो कार्यक्रम मिश्रित आवाज लिएर उपस्थित भएका छौँ। दोस्रो भागमा आज हामीले खेलकुद क्षेत्रसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएका छौँ। अब कार्यक्रम सुरु गरौँ केही पूर्व खेल विषयवस्तुहरूबाट। भरतपुर 19 वटा खेलकुद विकास समितिले सञ्चालन गरिएको सेन्टर कलेज तेस्रो बखानका फुटबल प्रतियोगिता 2081 सम्पन्न भएको छ। माघ 22 देखि सुरु भएको खेल फागुन 31 सम्म सञ्चालन भएको थियो। कुल 12 टोली सहभागी भएका थिए। सेन्टर कलेज तेस्रो बखानका फुटबल प्रतियोगिता 2081 को फाइनलमा पटेनी एफसी र सूर्यपुर एफसी बीच खेल भएको थियो। फाइनल खेलमा प्रमुख अतिथि बागमती प्रदेश प्रदेश सदस्य पूर्व आर्थिक योजना तथा मामिला मन्त्री जीएन थपलियाज्यूद्वारा समुद्घाटन गर्नुभएको थियो। फाइनल खेलमा पटेनी एफसीले सूर्यपुर एफसीलाई पेनल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै पटेनी एफसी विजय भएको थियो। सेन्टर कलेज तेस्रो बखानको फुटबल प्रतियोगिता 2081 को उपाधि पटेनी एफसीले जितेसँगै नगद 4 लाख प्राप्त गरेको थियो।
अब सुरु गरौँ दोस्रो खेलकुद समाचारबाट। अस्ति मात्रै सम्पन्न 84औं चितवन जिल्ला स्तरीय टेक्वान्डो प्रतियोगिता 2025 सम्पन्न भएको छ।
84औं चितवन जिल्ला स्तरीय टेक्वान्डो प्रतियोगिता 2025 का विभिन्न रेफ्रीहरूलाई सम्मानित गर्नुभएको छ तथा कार्यक्रम सञ्चालन भरतपुर महानगरपालिका वडा नम्बर 21 का वडा सचिव विवेक श्रेष्ठद्वारा कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
पार्वतीपुर टेक्वान्डो डोजङले सञ्चालन गरिएको 84औं चितवन जिल्ला स्तरीय टेक्वान्डो प्रतियोगिताको प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपप्रमुख चित्रसिंह अधिकारीज्यूद्वारा उद्घाटन गर्नुभएको थियो। 21 डोजङ सहभागी भएको खेलमा विशेष अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 21 का वडा प्रमुख श्री कृष्ण कुमार गुरुङज्यू तथा वडा सदस्य सहित विभिन्न व्यक्तिहरू उपस्थित हुनुभएको थियो।
हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद कार्यक्रम सञ्चालक भरतपुर महानगरपालिका 21 का वडा सदस्य आदरणीय विवेक श्रेष्ठज्यू। आजको यस भरतपुर महानगरपालिका वडा नम्बर 21 अन्तर्गत पार्वतीपुर टाइकन्डो डोजङबाट आयोजना गरिएको जिल्ला स्तरीय 2025 र 84औं टाइकन्डो डोजङ प्रतियोगिता कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने यसै पार्वतीपुर डोजङका संयोजक आदरणीय सुदर्शन श्रेष्ठज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने वडा नम्बर 21 का वडा अध्यक्षज्यू, त्यस्तै वडा सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने सम्पूर्ण 2025 विभिन्न इभेन्ट्समा पार्वतीपुर डोजङबाट सम्मानित हुनुहुने प्रशिक्षकज्यूहरू र यस डोजाङको आज सम्पन्नता गर्ने जिल्ला स्तरीय 100वटा प्रतियोगितालाई प्रतिस्पर्धा गराउनलाई विभिन्न डोजाङबाट उपस्थित रहनुहुने भाइ बहिनीहरू, त्यस गेमलाई एउटा निर्णयको भूमिका र प्रतिस्पर्धीहरूलाई निर्णय गर्ने हिसाबले उपस्थित रहनुहुने विभिन्न डोजङका प्रमुख लगायतका प्रशिक्षकजीहरू, यहाँ उपस्थित रहनुहुने पत्रकारजीहरू र यसका आयोजक समितिका सम्पूर्ण साथीहरू र विशेष गरेर आज जिल्लाका विभिन्न चितवन जिल्लाका विभिन्न डोजङबाट साना भाइ बहिनीहरूले आफूभित्र रहेको प्रतिभालाई प्रपुष्टन गरी यो प्रतियोगितामा आफ्नो खेल प्रदर्शन गर्न उपस्थित रहनुहुने हामीले भन्ने गरेका हाम्रा बालबालिका, हाम्रा भविष्य, वर्तमानका साझेदार, भविष्यका कर्णधार र विशेष गरेर भरतपुर महानगरपालिकाको नारा पनि छ, कुलत र दुर्व्यसनलाई रोकौँ, खेलकुदलाई जोडौँ भन्ने नाराको साथ उपस्थित रहनुहुने सम्पूर्ण भाइ बहिनीहरूमा म महानगरपालिका 21लाई सम्पूर्ण जुन आयोजना गरिएको महानगरपालिका 21ले आर्थिक सहयोग लगायत प्रायोजन गरेको सम्पूर्णप्रति म नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूको खेल प्रतियोगिता सुरु हुँदा हुँदै हामी आइपुग्यौँ। छोटो समयमा आज तपाईँहरूको यो औपचारिक कार्यक्रम उद्घाटन गरिरहेका छौँ र महानगरपालिकाको तर्फबाट वडा नम्बर 21ले खेल विधामा विभिन्न क्षेत्रमा प्रायोजन र सहजीकरण गर्ने, आर्थिक पाटो गर्ने र पार्वतीपुर डोजङ टाइकन्डो डोजङले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो डोजङका भाइ बहिनीहरूलाई प्रतियोगितामा सहभागी गरी विभिन्न छिमेकी राष्ट्र भारत लगायत थाइल्यान्डबाट पनि विभिन्न पदक प्राप्त गर्ने र भाइ बहिनीहरूलाई खेलकुदमा जोडी स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराको साथ जुन हिसाबले पार्वतीपुर डोजङले गरेको छ, म सिङ्गो महानगरपालिकाको तर्फबाट पार्वतीपुर डोजङ र भरतपुर महानगरपालिका 21लाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र आज राष्ट्रिय स्तरमा खेल हुने जो आज सम्मानित पनि 2025 आफूले गरेका कर्मको आज सम्मानित पनि हुनुभएको छ, उहाँहरूलाई पनि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर भाइ बहिनीहरू आज तपाईँहरू विभिन्न चितवन जिल्लाका विभिन्न क्षेत्रमा विभिन्न डोजङमा सहभागी बनाई आजको यस 100 जनाको प्रतियोगितामा 21वटा डोजङका सहभागी बनाई खुला रूपले प्रतिस्पर्धा आफ्नो नियम र विधि कार्यविधि अनुसार भाइ बहिनीलाई जुन प्रतियोगितामा प्रतिस्पर्धा गरेको छ, यसले यहाँहरूको भविष्यलाई, भावी दिनलाई यो जिल्ला स्तरीयबाट तपाईँहरू सम्मानित हुनुहुनेछ। यसले विभिन्न क्षेत्रमा जिल्ला प्रदेश हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबमा पनि यहाँहरूको प्रतिभालाई अगाडि बढाउने एउटा कोसेढुङ्गा साबित हुनेछ। यसले परिणाम ल्याउनेछ र तपाईँहरूको खेलकुद क्षेत्रमा भविष्यमा एउटा उज्जवल रहनेछ भन्ने विश्वास राख्दै तपाईँहरूले खेलकुदलाई जोड्ने क्रमलाई हाम्रो विद्यार्थी, तपाईँहरू विद्यार्थी भाइ बहिनी विभिन्न विद्यालयमा अध्ययन पनि रहनुहुन्छ, त्यस कारणले पढाइको साथसाथै खेलकुदलाई पनि एउटा शारीरिक र मानसिक बौद्धिकता विकास गर्न टेवा पुग्ने भावनाले विभिन्न अतिरिक्त क्रियाकलापलाई पनि हामी एउटा महत्त्वपूर्ण भूमिकाले सहभागी बन्यौँ भने हाम्रो शिक्षा अथवा पढाइ पूर्ण रूपले हुने भएको हिसाबले तपाईँहरू त्यही अनुसारले शिक्षालाई र आफ्नो अध्यापन कार्यलाई पनि निरन्तर राखी र अहिले देखिएको म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, 2 मिनट मात्रै तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज विभिन्न डोजन लगायतका विभिन्न प्रतियोगिताले अहिलेका हाम्रा नानी बाबुहरू अलिकति हुर्केकाहरू वैदेशिक रोजगारमा जानुपर्ने परिस्थिति रोजगारको कारणले तपाईँ भोलिका भविष्यका कर्णधारहरू कुलत र दुर्व्यसनीमा अलिकति फसेको हिसाबले गर्दै तपाईँहरू खेलकुदमा जोडिनुभयो र स्वास्थ्यको लागि खेलकुद भन्ने नाराको साथ तपाईँहरूभित्र अन्तर्निहित भएको प्रतिभालाई प्रपुष्टन गर्ने अवस्था जुन रूपले गरेको छ राज्यका निकाय लगायत महानगरपालिकाले, त्यस अनुसार सहभागी बनाई तपाईँहरूको पूर्ण भविष्यको सफलता र सफलता हुनेछ। र आज तपाईँहरू यो सहभागितामा आउनुभएको सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद। तपाईँहरूलाई अग्रिम यो प्रतिस्पर्धामा नियम सङ्गतबाट प्राप्ति कुरा हो, त्यसका विजेता उपविजेता लगायतका विभिन्न पदकबाट सम्मानित हुनेप्रति म अग्रिम शुभकामना व्यक्त गर्दै जो जो सहभागी रहनुभयो यहाँहरूप्रति आभार व्यक्त गर्दै म पार्वतीपुर डोजङलाई विशेष आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
पार्वतीपुर टेकन्डो डोजङका प्रमुख सुदर्शन श्रेष्ठज्यूद्वारा गरिएको कुराकानी। पार्वतीपुर टेकन्डो डोजङले कुल 5 क्षेत्रमा टेकन्डोको तालिम दिइरहेको छ र पार्वतीपुर टेकन्डो डोजङमा कुल 600 जना विद्यार्थी रहेको बताउनु भएको छ भने साथै 60देखि 65को हाराहारीमा ब्ल्याक बेल्ट प्राप्त गरेका छन् भन्ने कुरा बताउनु भएको छ।
हस्त, धन्यवाद। जय खटेल।
साथै भावी पुस्ताका विद्यार्थी भाइ बहिनीहरूले पनि यसरी नै आफूलाई सिकाउने गुरुहरूलाई यसरी सम्मानित गर्नुपर्छ भन्ने कुरा सिकाउन पनि यस 84औं चितवन जिल्ला स्तरीय टेकन्डो प्रतियोगिता 2025 सञ्चालन गर्नुभएको छ भन्ने कुरा बताउनु भएको छ।
नमस्कार, मेरो नाम सुदर्शन श्रेष्ठ, यस पार्वतीपुर तेक्वान्दो डोजाङको डोजाङ प्रमुख। र यसपालि हामीले 84औँ जिल्ला स्तरीय तेक्वान्दो प्रतियोगिता गरिरहेका छौँ। यसमा चाहिँ पूर्ण रूपले सहयोग गर्नुहुने हाम्रो 21 नम्बर वडाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र साथै यसलाई सपोर्टको लागि मिरमिरे हाउसिङले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। र यस कार्यक्रममा हामीले नयाँ पिँढीहरूलाई चाहिँ एउटा पाठ सिकाएका छौँ यो अवार्डको बारेमा। र हामीले सिनियर गुरुहरूलाई, एक्सिलेन्ट गुरुहरूलाई चाहिँ हामीले अवार्ड दिने व्यवस्था गरेका छौँ यो मास्टरहरूलाई चाहिँ। र पछिको पिँढीहरूले पनि यसरी अवार्ड दिनलाई चाहिँ सिक्नुपर्छ भन्ने कुरा चाहिँ सिकोस् भनेर यो पाठ सिकाएको मात्रै हो। र धेरै धेरै धन्यवाद छ हाम्रो वडा अध्यक्ष श्री कृष्ण कुमार गुरुङज्यूलाई र मलाई एकदमै सपोर्ट गर्नुहुने खेलकुद परिषदका शशि भाइ र यो मिरमिरे हाउसिङका सहप्रायोजक सोम गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस कार्यक्रममा सहज रूपले चाहिँ सञ्चालन होस् भनेर उहाँहरूले चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय तेक्वान्दो।
अनि हजुरले यो टेक्वान्डोमा बालबच्चाहरू कति वर्षको उमेरका हुन्छन्, अभिभावकहरूले मेरो बच्चा नि खेल्न पाओस् भन्ने रहर हुन्छ, त्यसको बारे केही प्रकाश पारिदिनु।
धन्यवाद छ प्रश्नको लागि। मैले हाम्रो तेक्वान्दोहरूमा चाहिँ प्रत्येक ठाउँमा, मेरो मात्रै होइन कि प्रत्येक ट्रेनिङ सेन्टरमा चाहिँ 6 वर्षभन्दा माथिको बच्चाहरूलाई चाहिँ सिक्न सक्नुहुनेछ र माथिल्लो लेभलमा चाहिँ 25 वर्षभन्दा तलकोलाई चाहिँ हामीले सिकाउँदै आइरहेको छौँ। र हाल मेरो अहिले ट्रेनिङ सेन्टर 5 ठाउँमा छ र टोटल बच्चाहरू मेरो लगभग 650जना बच्चाहरू छन्। सबैजनाले ट्रेनिङ गरिरहेका छन्। र हाल मैले उत्पादन गरेको ब्ल्याक बेल्टहरू चाहिँ लगभग 60-65 जनाको हाराहारीमा हुनुहुन्छ र सबै अन्तर्राष्ट्रिय खेलाडीमा चाहिँ नाम लेखाउन सफल भएका छन्।
हजुरको टेक्वान्डो खेल्ने ठाउँहरूको कुन कुन स्थानमा रहेको छ भनिदिनुहोस् न।
मेरो तेक्वान्दो सेन्टर भनेको चाहिँ पार्वतीपुर बजारमा छ, एउटा सनलाइट बोर्डिङ स्कुलमा ट्रेनिङ भइरहेछ र संविधान चोकमा पनि बच्चाहरू ट्रेनिङ गरिरहेका हुन्छन्। यता रामपुरमा अल्फाबेट बोर्डिङ स्कुलमा पनि हाम्रो लगभग त्यहाँ 350 जना बच्चाहरू ट्रेनिङ गरिरहेका छन् र रानीपोखरी क्लबमा त्यहाँ पनि बच्चाहरू लगभग 100 जनाको हाराहारीमा ट्रेनिङ गरिरहेका छन्।
हजुरले यो टेक्वान्डो ट्रेनिङ गर्दा बच्चाहरूले मासिक रूपमा कति तिर्नुपर्ने हुन्छ?
मासिक रूपमा बच्चाहरूले 500 रुपियाँ तिर्ने हो बच्चाहरूले चाहिँ तिर्ने बेलामा। तर हामीले के गरेका छौँ भने हाम्रो ट्रेनिङ सेन्टरमा, अरूको ट्रेनिङ सेन्टरमा मलाई थाहा भएन, मेरो ट्रेनिङ सेन्टरमा चाहिँ कसैको बुवा बित्नु भएको छ र आर्थिक अवस्था कमजोर भएको बालबच्चा हुनुहुन्छ भने पनि आउनुहोस्, हामीले सहयोग गर्छौँ र उहाँहरूलाई चाहिँ भर्ना र ड्रेस चाहिँ किन्न पर्यो र मासिक फी चाहिँ उहाँहरूले तिर्नु पर्दैन। र अर्को कुरा, कुनै पनि ब्ल्याक बेल्ट हुने बच्चाहरू हुनुहुन्छ भने पनि ब्ल्याक बेल्ट बच्चाहरूलाई पनि हामीले क्लबको तर्फबाट चाहिँ हामीले ग्रेडिङ गरिरहेका हुन्छौँ। पैसा छैन भने आर्थिक अवस्था कमजोर भएको अवस्थामा चाहिँ हामीले यसरी सहयोग गरिरहेका हुन्छौँ बच्चाहरूलाई।
हस्, धन्यवाद।
Thank you.
कार्यक्रम निश्चित आवाजको खेलकुद समाचारबाट म प्रस्तोता ढण्डपानी रिमाल तथा क्यामेरामा यसका अधिकारीको साथमा बिदा हुन्छु। हस्त नमस्कार। ए बाबु, तिमीलाई थाहा छ एउटा राम्रो सिसी क्यामेरा जोड्ने पसल कहाँ छ बाबु? किन र बुवा? पसलमा रेखदेखको लागि बाबु। थाहा छ नि, हाम्रो एबिसी IT solution छ नि बुवा। कहाँ छ बाबु? एबिसी IT सल्युसनले मोबाइल नम्बरमा आएको फोनबाट कुराकानी गरी सिसी क्यामेरा जोड्ने गर्दछ नि बुवा। बाबु, फोन नम्बर कति हो? ल सुन्नुहोस् बुवा, 9824208988 र 9869238696। हाम्रो भरपर्दो साथी एबिसी IT solution, तपाईँको साथ हाम्रो साथ। एबिसी IT solution, तपाईँको खास एबिसी IT solution.